नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो एबी युट्युब च्यानलमा। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र सँगै छेउमा रहेको घन्टीलाई दबाई अब आउने हाम्रा सम्पूर्ण भिडियो हेर्नुहोला।
आदरणीय दर्शकवृन्द, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो एबी युट्युब च्यानलमा। आज पनि एउटा म अर्को नयाँ एक्सक्लुसिभ न्युजका साथमा अर्जुन विष्ट उपस्थित भइसकेको छु। यो न्युजलाई अन्तसम्म हेरेर साथ दिनुहोला। सलमान खानको मुद्दा हेरिरहेका न्यायाधीशको सरुवा आज पनि जेलमै। राजस्थान उच्च अदालतले एकै पटक 87 जना न्यायाधीशको सरुवा गरेको छ। कालो हरिण मारेको आरोपमा सलमान खानलाई 5 वर्षको जेल सजाय सुनाउने न्यायाधीश देवकुमार खत्री तथा उनको जमानत अपिलमा सुनवाई गरिरहेका न्यायाधीश रविन्द्र कुमार जोशीको पनि सरुवा भएको छ। सलमानले जमानतका लागि दिएको अपिलमा सुनवाई गरिरहेका न्यायाधीश जोशीको सरुवा भएपछि अब सुनवाईमा ढिला हुन सक्ने सम्भावना रहेको छ। यसअघि शनिबार जोशीले सलमानको जमानतबारे फैसला गर्ने सुनाउने सम्भावना रहेको थियो। सलमान खानको जमानतका बारेमा सुनवाई गरिरहेका न्यायाधीश जोशीलाई जोधपुरको सिरोहामा सरुवा गरिएको छ। उनको ठाउँमा भिलवाडाका न्यायाधीश चन्द्रकुमार सोङ्गारा आउनेछन्। त्यस्तै न्यायाधीश खत्रीको ठाउँमा उदयपुरका अतिरिक्त मुख्य न्यायिक मजिस्ट्रेट समेन्द्र सिंह सिकावार आउनेछन्। सन् 1998मा चलचित्र हम साथ साथ है छायाङ्कनको क्रममा कालो हरिण मारेको आरोपमा सलमानलाई दोषी ठहर गर्दै 5 वर्ष जेल सजाय सुनाएको हो। र आदरणीय दर्शकवृन्द, यो खबरले सलमान खानका फ्यानहरूलाई एउटा निराशाजनक स्थिति सिर्जना गरेको छ। न्यायाधीशहरूको सरुवा प्रकरण, त्यस्तै सलमान खानले जमानतका लागि दिएको अपिलमा सुनवाई हुन केही समय लाग्ने जनाइएको छ र विभिन्न देशहरूमा रहेका सलमान खानका फ्यानहरूलाई यसले पक्कै पनि राम्रो खुसीको कुरा दिएको छैन, एकदम निराशातर्फ लिएर गइरहेको छ। र अहिले धेरै मिडियाहरू, धेरै सलमान खानका फ्यानहरूलाई सलमान खानको के भइरहेछ अथवा के भइरहेछ उहाँको केसलाई दिएर धेरैको ध्यान भएको हुनाले यो हामीले भिडियो रिपोर्ट तयार पारेका छौँ। कृपया यो भिडियो रिपोर्ट सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो तपाईँ आफ्नो प्रतिक्रिया पनि जनाउनुहोला। र यदि अहिलेसम्म तपाईँले हाम्रो एबी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुनु पनि हार्दिक अनुरोध गर्दछौँ। र आजको यो प्रस्तुति तपाईँलाई मन पर्यो भने लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला भन्दै आजको बसाइबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
तपाईका लागि ताजा ताजा जानकारी, नयाँ नयाँ अपडेटका साथै विभिन्न मनोरञ्जनात्मक सामग्रीहरू लिएर हामी आउने गर्दछौँ। तसर्थ हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउ।